खजुरगाछीको दमाइ डाँडामा बिहिबार अरु दिन भन्दा बेग्लै माहौल थियो। केही स्थानीय अनुहारहरुसँग 14 जना जापानी अनुहारहरु पनि घुलमिल भइरहेका थिए। ती जापानी अनुहारहरु थिए जापानको बेङ्क्यु युनिभर्सिटीका स्वयंसेवक विद्यार्थीहरुको, जो एक हप्तादेखि दमाइ डाँडामा आएर स्थानीय बेसहारा एकल महिला आशादेवी मण्डलको घर बनाइरहेका थिए। समय दिउँसोको अढाइ बज्दो हो। एकाएक जापानी विद्यार्थीहरु आशादेवीको आँगनमा नाच्न थाले। उनीहरु एक्लै नाचेनन्, उनिहरुले त्यहाँ उपस्थित गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ, उपाध्यक्ष दिपेन्द्र थापा लगायत धेरैलाई आफूसँग नचाए। अनि उपस्थित सबैलाई जापानी परिकार राइस बल समेत चखाए। एकैछिनमा आशादेवीको आँगन सानोतिनो खुसीको रङ्गमञ्चमा परिणत भयो। टोली मध्येका एकजनाले त कनिकुथी नेपाली समेत बोल्न भ्याए।
हामीले नेपालको बारेमा धेरै सुनेका थियौँ। हामीले नेपाल गरिब देश हो भन्ने सुनेका थियौँ। हामी यहाँ आयौँ। नेपाललाई देख्ने बुझ्ने मौका पायौँ। मेरो गाउँ र यो ठाउँ उस्तै उस्तै रहेछ यहाँको वातावरण हामीलाई मन पर्यो। हामीले धेरै काम गर्न सक्नुहोस्, तर हामीले साथ कोसिस गर्यौँ। हामीलाई नेपाल मन पर्यो। धन्यवाद।
उनीहरूले कागजको थाङ्कामा जापानी भाषामै धन्यवाद समेत लेखेर आफ्नो भावना पोखे। गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष श्रेष्ठ, उपाध्यक्ष थापा र जापानी विद्यार्थी टोलीका नाइके डाइकीइसीले संयुक्त रूपमा आशादेवीको नवनिर्मित घरको रिबन काटेपछि उनीहरूले बेसहारा आशादेवीलाई नयाँ घरमै भित्र्याइदिए। उनीहरूले आशादेवीलाई नयाँ घरमा भित्र्याइरहँदा आशादेवीको आँखा भने रसाइरहेको थियो। उनले त्यो खुसीको पलमा हर्षको आँसुलाई सम्हाल्नै सकेनन्। छेउमै उभिएका गाउँपालिका अध्यक्ष श्रेष्ठले उनलाई नरुन आग्रह गरिरहेका थिए। खुसीले विह्वल भएका उनले आफूले नयाँ घर पाएकोमा खुसी मात्र व्यक्त गरेनन्, सहारा नेपालको उमेश भारतीलाई धन्यवाद समेत दिइन्।
सर खुसी भएँ, बालबच्चा कहाँको कहाँ आएर मेरो घर बनाइदियो सर, धेरै धन्यवाद। जापानीहरू आएर मेरो घर बनाइदियो सर, मलाई त धन्यवाद। उमेश सर, उमेश भारतीले मेरो धेरै दुःख देखिदियो, म यति भन्छु।
गौरीगञ्ज गाउँपालिका, सहारा नेपाल र ह्याबिट्याट फर ह्युम्यानिटीको संयुक्त लगानीमा बनिरहेको सुरक्षित आवास कार्यक्रम अन्तर्गत एकल महिला आशादेवी मण्डलको घर बनाइदिन जापानी विद्यार्थीहरूको स्वयंसेवक टोली गत फागुन 16 गतेदेखि निरन्तर खटिएका थिए। बिहिबार उनीहरूलाई मायाको चिनो स्वरूप आदिवासीहरूको स्थानीय उत्पादन उनीको झोला र गौतम बुद्धको प्रतिमा सहित गौरीगञ्ज गाउँपालिका, सहारा नेपाल र ह्याबिट्याट फर ह्युम्यानिटीले संयुक्त रूपमा बिदा गरेको छ। गौरीगञ्ज दर्पणका लागि दमाइ डाँडाबाट मदन राजवंशीको यो रिपोर्ट।
केन्द्र अब उहाँले चाहिँ सारगरित भनाइको लागि म बाबुराजा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।